दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। केही दिन अगाडि चाहिँ एकजना मान्छेलाई चाहिँ इन्डियामा चाहिँ सर्पले टोकेको र सर्पले टोकिसकेपछि त्यो मान्छेले चाहिँ फेरि सर्पलाई समातेर चाहिँ सर्पलाई टोकिदियो, तर सर्प मर्यो तर त्यो मान्छे चाहिँ मरेन भनेर चाहिँ एउटा भिडियो चाहिँ निकै नै भाइरल भइरहेको थियो। र त्यो भिडियो भाइरल भइसकेपछि म जस्तो नेपालमा सर्प समाउने धेरै छन् र इन्डियामा पनि छन्, विदेशमा भएको सबैलाई चाहिँ मान्छेहरूले चाहिँ कतिजनाले के सोध्यो भनेदेखि यस्तो पनि हुन्छ र यो सर्पले मान्छेलाई टोक्यो अनि मान्छेले सर्पलाई टोकेपछि सर्प मर्यो तर मान्छे मरेन, हामीले पनि यस्तो गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ एउटा नराम्रो चाहिँ सन्देश चाहिँ मान्छेमा चाहिँ गइरहेको छ भनेदेखि केही मिडियाकर्मीहरूले पनि यस्ता कुरालाई चाहिँ के हो भनेर चाहिँ वास्तवमा सर्प समाउनेहरू, सर्प सम्बन्धी जानकारी भएको व्यक्तिहरूलाई चाहिँ नसोधिकन चाहिँ उहाँहरूले चाहिँ समाचार बनाउनु भयो। र के भयो भनेदेखि यो के हुन्छ भनेदेखि जस्तो कि सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने चाहिँ विषालु नै सर्प छ भने चाहिँ कतिपय अवस्थामा विष नहालिकन टोकिरहेको हुन्छ। विष नहालिकन टोकेपछि मान्छे मर्दै मर्दैन। र अर्को कुरा के छ भने प्रायः जस्तो मान्छेहरूलाई टोक्ने सर्प भनेको 90देखि 95% भनेको चाहिँ बिना विषको सर्प भइराखेको हुन्छ है। मान्छेलाई टोक्ने सर्पहरू चाहिँ तपाईँको 90-95% चाहिँ बिना विषालु सर्पले चाहिँ टोकिरहेको हुन्छ भनेदेखि बाँकी 5-10%ले चाहिँ विषालु सर्पले टोकिरहेको हुन्छ। त्यसमध्ये पनि फेरि तपाईँको 90% चाहिँ ड्राई बाइट भइरहेको हुन्छ। यानि कि 90% चाहिँ जस्तो कि 100जनालाई सर्पले टोकेको छ भनेदेखि 80-85जनालाई चाहिँ विषालु नै सर्पले टोकेको छ। ल 100जनालाई विषालु नै सर्पले टोकेको छ भने पनि 80-85जना अथवा 90जना जतिलाई चाहिँ बिना विषको टोकिरहेको हुन्छ, सर्पले चाहिँ विष नहालिकन टोकिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मान्छे मरेको हुँदैन। र हामीले चाहिँ सर्पले समातेर टोकिदिएपछि के हुन्छ, टोकेपछि त सर्प त मरिहाल्छ नि। सर्पले टोक्दा दुईवटा सानो दाँत, सर्पले टोक्दाखेरि दुईवटा अथवा त्योभन्दा धेरै कम बेस दाँत गाड्या हुन्छ, मसिनो मसिनो हामीलाई अलिकति दुख्ने मात्र भने अब हाम्रो त ठुलो दाँत हुन्छ, सर्प सानो हुन्छ, समातेर क्याप लगाएर टोकिदिएपछि त सर्प त मरिहाल्छ। त्यही भएर चाहिँ सर्प मरेको र मान्छे नमरेको हो। यदि त्यसलाई चाहिँ विषालु सर्पले विष हालेर टोकेको भए चाहिँ मान्छे मर्थ्यो, तर उसलाई चाहिँ विष नहालिकन टोकेको भएर चाहिँ त्यो मान्छे चाहिँ नमरेको हो है। यो चाहिँ खासै ठुलो कुरा होइन। र के हुन्छ भनेदेखि जस्तो कि मान्छे मर्नको लागि पनि डोज पुग्नुपर्छ। यदि विषालु सर्पले विष हालेर टोक्दैमा मान्छे चाहिँ मर्दैन। जस्तो कि कोब्राले 12 मिलिग्रामभन्दा माथि विष हालेर टोक्यो भने मात्रै मर्छ भनेदेखि करेटले चाहिँ 2 मिलिग्रामभन्दा माथि विष हालेर चाहिँ टोक्नुपर्ने हुन्छ। र सबै सर्पहरूको चाहिँ आफ्नो आफ्नो विषको चाहिँ क्वान्टिटी लेभल अनुसार यो चाहिँ कति मिलिग्राम हालेर टोक्दाखेरि चाहिँ मान्छे मर्छ भन्ने हुन्छ। सर्पले चाहिँ टोक्ने बित्तिकै तुरुन्तै मान्छे चाहिँ मर्दैन है त। त्यही भएर चाहिँ यो चाहिँ हावा कुरा हो, यस्ता कुराहरूमा चाहिँ हामी लाग्नु हुँदैन। होला कोही मूर्खलाई सर्पले टोकेको थियो होला, अनि उसले पनि सर्पलाई समातेर टोकिदियो होला, सर्प मऱ्यो होला, त्यो बेग्लै कुरा हो। मेरो पनि भिडियो हेर्नु, मलाई पनि 101 किसिमको सर्पले मलाई टोकिरहेको हुन्छ, तर म औषधि उपचार नगर्दाखेरि पनि बाँचिरहेको छु। अब मैले चाहिँ त्यो सर्पलाई टोकेर मारेर अनि ल मैले सर्पलाई मारेँ अनि त्यही भएर म बाँचेको छु भनेर चाहिँ मैले त्यसरी भिडियो बनाएको भए तपाईँहरूले पनि पत्याउनुहुन्थ्यो होला। तर मैले त्यसरी गरिनँ नि त। मैले के भनेँ भने यो विष नभएको सर्प हो, यसले टोकेर केही पनि हुँदैन भनेर चाहिँ मैले तपाईँहरूलाई चिनाइरहेको हुन्छु, बुझाइरहेको हुन्छु। त्यही भएर तपाईँहरूले बुझिरहनु भएको हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन है त। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जस्तो कि कसैलाई भोक लागेको छ भनेदेखि मलाई नै भोक लागेको छ भने पनि एक गाँस भात खाएँ भने मलाई मेरो पेट अगाउँछ त अगाउँदैन नि। पेट अगाउनको लागि एक थाल भात खानुपर्छ नि। त्यस्तै मान्छे मर्नको लागि पनि सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन, थोरै विष हाल्दैमा मान्छे मर्दैन। मान्छे मर्नको लागि चाहिँ एउटा डोज पुग्नुपर्ने हुन्छ, अनि त्यस्तो अवस्थामा मात्रै मान्छे मर्छ। थोरै विष हाल्दाखेरि हल्का सुन्निने पोल्ने ओर्ने मात्रै हुन्छ, मान्छे मर्दैन। अहिलेको लागि यति नै। र अन्य जानकारी लिनको लागि मेरो युट्युब च्यानल छ, युट्युबमा दीपक नेपाल लेखेर तपाईँहरूले हेर्नुहोला, दीपक नेपाल स्नेक एक्सपर्ट लेखेर तपाईँहरूले हेर्नुहोला। त्यसमा चाहिँ सर्प सम्बन्धित सम्पूर्ण जानकारी दिएको छु। अहिलेको लागि यति नै, हस् धन्यवाद।